सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। नेपालको धर्म संस्कृतिको भाग 2, आज हामी भाग 2 मा छौँ। योभन्दा अगाडि भाग 1 चाहिँ हामीले अपलोड गरिसकेका छौँ, लाइभ क्लास दिइसकेका छौँ, हेर्नु भएको छैन भने हेर्नुहोला। आज हामी तपाईको गौतम बुद्धको जानकारी प्राप्त गरिसकेपछि त्यस पछाडिका धर्महरूको बारेमा जानकारी लिनेछौँ। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, तपाईलाई अवगत छ होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला र तपाई जुनसुकै अनलाइनको फर्महरू भर्न छ, पिडिएफ नोटहरू चाहिन्छ भने पनि यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला, सुपथ मूल्यमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ठिक छ, प्रश्न नम्बर 29 मा छौँ हामी। पैगम्बर मोहम्मदको जन्म स्थान कहाँ हो? जन्म र जन्मस्थान कहाँ हो भनेको छ। यो अप्रिल तपाईको 570 पैगम्बरको है, पैगम्बरको अप्रिल 570। यो पैगम्बर भनेको 5 बाटै आउँछ, प भनेको चाहिँ 55 570 आइहाल्छ न। कहाँ भन्दा मोहम्मदको, हेर्नुहोस् है, मोहम्मद हो नि त, त्यही भएर Mecca Saudi Arab, Mecca Saudi Arab, Mohammad हो नि त, त्यही भएर मक्का साउदी अरब, यसरी सम्झिनुहोस् है, मक्का साउदी अरब। कसरी सम्झिने रे भन्दा पैगम्बर मोहम्मदको मोहम्मद आयो भने मक्का आयो, मक्का है, मक्का साउदी अरबमा जन्मिनु भएको रहेछ। पैगम्बर मोहम्मदको जन्म चाहिँ कहिले भन्दा अप्रिल 22 570 मा भएको रहेछ है। पैगम्बर मोहम्मदको पिता र माताको नाम के हो भनेको छ। पैगम्बरको पिता भनौँ भने अब्दुल्ला मोहम्मद, त्यसपछि माता भनौँ भने अमिना खानुन है। श्रीमतीको पनि नाम राखिदिएको छु मैले, श्रीमती भनेको खादिजा, खादिजा है, खादिजा। तपाईको पैगम्बर मोहम्मदको बाबा भनौँ भने अब्दुल्ला मोहम्मद, अमिना खानुन र श्रीमती भनेको खादिजा है। प्रश्न नम्बर 31, पैगम्बर मोहम्मदको धर्मपुत्र र वंश के थियो भनेको छ। पैगम्बर मोहम्मदको धर्म भनौँ भने अली, हेर्नुहोस् है, वंश भनेको भनौँ भने कुरेसी, कुरेसी कुन रहेछ? कुरेसी रहेछ। पैगम्बर मोहम्मदको धर्म भनौँ भने अली धर्म, त्यसपछि तपाईँको धर्मपुत्र भनौँ भने अली, होइन है, धर्मपुत्र हो है, पुत्र आफ्नो सन्तान नभएर धर्मपुत्र पालेका थिए, धर्मपुत्र है, धर्म मात्रै लेखेको रहेछ, धर्मपुत्र अली र वंश के रहेछ? कुरेसी, कुरेसी रहेछ। किराँत धर्ममा महादेवलाई के भनिन्छ? पारोहाङ भनिन्छ। किराँत धर्ममा तपाईँको किराँत धर्ममा महादेव, किराँत धर्मले सबभन्दा, किराँत धर्म भनेकै चाहिँ हिन्दू धर्म जस्तै हो, तर हाम्रो हिन्दू धर्म विभिन्न भगवानको पूजा गरिन्छ भनेपछि किराँत धर्ममा चाहिँ महादेवलाई मात्रै पूजा गर्छन् है, महादेव, ओन्ली महादेव, महादेवलाई मात्रै पूजा गर्छन्। किराँत धर्ममा पार्वतीलाई के भन्छ भनेपछि धर्म महादेवलाई पारो, पारो भैँसीको पारो होइन, त्यसपछि महादेव भनेको पारो, अनि त्यसपछि पार्वतीलाई चाहिँ के भनिन्छ? सुम्निमा, सुमनिमा भएछ, सुम्निमा आधा म हो है, यो सुम्निमा हो, सुम्निमा। पार्वतीलाई के भनिन्छ? सुम्निमा। त्यसपछि तपाईँको महादेवलाई के भनिन्छ? पारोहाङ। महादेवलाई के भनिन्छ? पारोहाङ है, महादेवलाई पारोहाङ भनिन्छ। किराँत धर्ममा पशुपतिनाथलाई के भनिन्छ भन्दा किराँतेश्वर महादेव, किराँतेश्वर महादेव। किराँत धर्ममा तपाईँको पशुपतिनाथलाई के भनिन्छ? किराँतेश्वर महादेव भनिन्छ है। 35 मा छ, किराँत धर्मको संस्थापक को हुन् भनेर सोध्यो भने महागुरु फाल्गुनन्द है, न महागुरु फाल्गुनन्द। यिनी चाहिँ सोह्रौँ तपाईँको हाम्रो नेपालको सोह्रौँ राष्ट्रिय विभूति पनि हुन् है, सोह्रौँ राष्ट्रिय विभूति पनि हुन्। महागुरु फाल्गुनन्दको जन्म कहिले भयो भनेर सोध्न सक्छ। विक्रम सम्वत 1942 कार्तिक 25 गते, विक्रम सम्वत 1942 कार्तिक 25 गते चाहिँ यिनको जन्म भएको थियो। विक्रम सम्वत 1942 कार्तिक चाहिँ कति गते भन्दा 25 गते चाहिँ यिनको चाहिँ जन्म भएको थियो। किराँत धर्म, किराँत रे, किराँत भनेको चाहिँ महागुरु फाल्गुनन्द सम्झिनु है। तपाईँको महागुरु फाल्गुनन्दको जन्म स्थान कहाँ हो भनेर सोध्दा चाहिँ इलाम हो। यिनी चाहिँ महागुरु फाल्गुनन्द चाहिँ लिम्बू जातिका थिए है। किराँत धर्म प्रायः जसो लिम्बूले मान्छन्। महागुरु फाल्गुनन्दको न्वारानको नाम चाहिँ नरध्वज, न्वारानको नाम चाहिँ नरध्वज लिङ्गदेन छ है। महागुरु फाल्गुनन्दको न्वारानको नाम चाहिँ के रहेछ? न्वारान भन्दा बित्तिकै न आयो, नरध्वज लिङ्गदेन है। महागुरु फाल्गुनन्दको नाम के रहेछ?
महागुरु फाल्गुनन्दको नाम के रहेछ? नरध्वज लिङ्गेन। महागुरु फाल्गुनन्दको जन्म कहाँ भएको छ? इलामको लिम्बू जातिका थिए। महागुरु फाल्गु भनेको चाहिँ तपाईँको कार्तिकको 25 गते फाल्ने है, फाल्गु तपाईँको 1942। किराँत धर्मको धर्म होइन तपाईँको संस्थापक को रहेछ भन्दा तपाईँको महागुरु फाल्गुनन्द। किराँत धर्म पशुपतिलाई के भनिन्छ भन्दा किराँतेश्वर महादेव है। किराँत धर्ममा पार्वतीलाई के भनिन्छ? सुम्निमा। किराँत धर्ममा महादेवलाई के भनिन्छ? पारवाङ भनिन्छ। ओके, महागुरु फाल्गुनन्दको वास्तविक नाम के हो? महागुरु फाल्गुनन्दको वास्तविक नाम के हो भनेर सोध्नुहोस्, फलाम सिंह लिम्बू है। महागुरु फाल्गुनन्दको वास्तविक नाम चाहिँ के रहेछ? फलाम सिंह लिम्बू। फलाम सिंह लिम्बू। महागुरु फाल्गुनन्दको वास्तविक नाम के रहेछ भन्दा तपाईँको फलाम सिंह लिम्बू। फलाम सिंह लिम्बू। महागुरु फाल्गुनन्दको वास्तविक नाम के रहेछ? फलाम सिंह लिम्बू। महागुरु फाल्गुनन्दले लेखेको पुस्तकको नाम के हो भनेर सोध्न सक्छ? सत्यहाङमा है। सत्यहाङमा है, मातालाई तपाईँहरूले देख्न सक्नुहुन्न होला, सत्यहाङमा। महागुरु फाल्गुनन्दले लेखेको भनेको चाहिँ उनी सत्यवादी थिए, त्यही भएर सत्यहाङमा। नेपालको 16औं राष्ट्रिय विभूति को हुन् भनेर सोध्न सक्छ? महागुरु फाल्गुनन्द। यो चाहिँ कहिले भन्दा विक्रम सम्वत 2066 मङ्सिर 16 गते, यो 16 गते अरे 16औं तपाईँको राष्ट्रिय विभूति हुन्। अनि 16 गते चाहिँ यिनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरिएको थियो, त्यो सम्झिनु है त। अनि जन्मेको चाहिँ 25 गते है। विश्वयुद्ध समेत लडेका थिए। तपाईँलाई यो क्वेसन सोध्न सक्छ, नेपालको एउटा यस्तो विभूतिको नाम भन्नुहोस् त लेख्नुहोस् अथवा कुन हो जुन विश्वयुद्ध समेत लडेका थिए भने महागुरु फाल्गुनन्द। अब इसाई धर्मको बारेमा हेरौँ। इसाई धर्ममा इसाई भनेको के रहेछ? धर्म रहेछ। अनि त्यसपछि क्रिस्चियन भनेको के रहेछ? सम्प्रदाय रहेछ अथवा समुदाय रहेछ है। क्रिस्चियन भनेको समुदाय। संसारमा सबैभन्दा धेरै धर्म मान्ने धर्म कुन हो भन्यो भने इसाई धर्म। संसारमा सबैभन्दा धेरै धर्म मान्ने धर्म कुन छ भने इसाई धर्म। इसाई धर्म चाहिँ 31 दशमलव कति कति छ त्यति प्रतिशत मान्छन् है। प्रश्न नम्बर 43, क्रिस्चियन धर्मको धर्म ग्रन्थ कुन हो? क्रिस्चियन धर्मको धर्म ग्रन्थ, क्रिस्चियनको धर्म ग्रन्थ भनेपछि बाइबल हो। क्रिस्चियन धर्मको चाहिँ धर्म ग्रन्थ भन्यो भने बाइबल हो। संसारमा सबैभन्दा बढी चोरी हुने पुस्तक पनि बाइबल रहेछ। बढी बिक्री हुने पनि यहाँ लेखेको छैन मैले, बढी बिक्री हुने पुस्तक पनि के हो? बाइबल हो। चोरी हुने पनि, बढी पढिने पनि, बढी बिक्री हुने पनि है। संसारमा सबभन्दा बढी पढिने पुस्तक पनि के रहेछ? बाइबल। बढी चोरी हुने किन चोरी हुन्छ भन्दा यो क्रिस्चियन पढ्ने मान्छे सबै धनी छैनन्, गरिब भए तापनि उनीहरूले चोरेर भए पनि यो किताब पढ्छन् भन्ने कुरा है। ठिक छ, 43वटा प्रश्न गरिसकेका छौँ हामीले। योभन्दा मैले यति पिडिएफ चाहिँ यति बनाएको रहेछु, त्यो कारणले चाहिँ तपाईँको फेरि हामी हेर्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यो सेसनबाट बिदा हुन्छु। तपाईँ लामो भिडियो चाहिँ ल्याउनेछु, छोटो भएको रहेछ, पिडिएफ नोट कम भएको रहेछ। तर हाम्रो च्यानललाई सब्सक्राइब गरेर 8 बजे, बेलुका 8 बजे चाहिँ जोडिनु होला। Thank you so much.